नासाको अपोलो मिसनबाट फिर्ता ल्याइएको स्याम्पलहरूको विश्लेषणले पृथ्वी र चन्द्रमालाई पहिला प्रोटोग्रह भन्ने खगोलीयविदको शरीरको बीचमा भएको ठूलो टक्करको परिमाण देखाउँछ। वैज्ञानिकहरूले त्यो पृथ्वीमा ठोकिने वस्तुको नाम थिया राखेका छन्। चन्द्रमाको जन्म कसरी भयो भनेर वैज्ञानिकहरूले धेरै थ्योरिज र हाइपोथेसिस दिएका छन् र सबैको यसमा अलग अलग विचार छन्। तर त्यो मध्ये सबैभन्दा धेरै वैज्ञानिकहरूले जायन्ट इम्प्याक्ट हाइपोथेसिसलाई महत्त्व दिन्छन् र आजको एपिसोडमा यो थ्योरीको माध्यमले चन्द्रमाको जन्म कसरी भयो भनेर विस्तारमा जान्छौँ र सुरु गरौँ आजको यो एपिसोड। जायन्ट इम्प्याक्ट हाइपोथेसिस, कहिलेकाहीँ यसलाई थिया इम्प्याक्ट पनि भनिन्छ। यसको अनुसार चन्द्रमा लगभग 4.5 अर्ब वर्ष अगाडि हाम्रो पृथ्वी र एउटा मङ्गल ग्रह आकारको एक ग्रह बीचको टकरावको नतिजा हो। टुक्रेको शरीरलाई कहिलेकाहीँ थिया भनिन्छ। 2016मा प्रकाशित लुनार रक्सले सजेस्ट गरे अनुसार चट्टानहरूको विश्लेषणले दुईटा वस्तु बीच सिधा ठक्कर भएको र दुईटा पदार्थको मिश्रण भएको अनुमान गरिन्छ। जायन्ट इम्प्याक्ट हाइपोथेसिस हाल चन्द्रमाको जन्मको लागि अनुकूल वैज्ञानिक परिकल्पना हो। वैज्ञानिकहरूले यसलाई किन जोड दिन्छन् भन्दा यसले दिएको प्रमाणहरू धेरै जस्तो सत्य साबित भएको छ र प्रमाणहरू यस प्रकार रहेका छन्। नम्बर 1, पृथ्वीको झुकाव र चन्द्रमाको कक्षामा केही मिल्दो समानताहरू छ। नम्बर 2, चन्द्रमाबाट ल्याइएको स्याम्पलहरूले के सङ्केत गर्छ भने चन्द्रमाको सतहमा एकपटक पग्लिएको लाभा बग्थ्यो, जुन कि हामीले आफ्नो पृथ्वीमा पनि देख्न सक्छौँ। नम्बर 3, चन्द्रमाको तुलनात्मक रूपमा सानो फलामको कोर छ। नम्बर 4, चन्द्रमाको पृथ्वीभन्दा कम घनत्व छ। नम्बर 5, यस्तै टक्करहरूको अन्य स्टार सिस्टम अथवा तारा प्रणालीहरूमा प्रमाणहरू भेटिएका छन्, जस्तो कि एउटा डिस्क जस्तो आकार बन्ने, जुन चाहिँ हामीले मूल रूपमा भेटेका पनि छौँ। नम्बर 6, चन्द्रमा र हाम्रो पृथ्वीको चट्टानको स्थिर आइसोटोप्स लगभग समान छ। यसले पनि यो थ्योरीलाई हल्का जोड दिन्छ। जे होस्, त्यहाँ परिकल्पनाको सबैभन्दा राम्रो वर्तमान मोडलहरूको बारेमा धेरै प्रश्नहरू बाँकी छ। यस्तो विशाल प्रभावको ऊर्जाले विश्वव्यापी म्याग्मा सागर उत्पादन गर्ने पृथ्वीलाई तातो पार्ने अनुमान गरिएको छ र पृथ्वीको आवरण डुब्ने भारी सामग्रीको परिणामस्वरूप ग्रहको विभेदको प्रमाण अभिलेख गरिएको छ। हवस् त आजलाई यति नै। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को रमाइलो प्रसङ्गसँग। त्यति बेलासम्मको लागि नमस्कार, जय नेपाल।